नमस्ते भाइ बहिनीहरू, जो इपिएस टपिक अन्तर्गत क्वेसनहरू तयारी गर्दै हुनुहुन्छ अथवा इपिएस टपिक सम्बन्धी अध्ययन गर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो राखिएको क्वेसन हो अथवा अभ्यास गर्दै गरिएको क्वेसन हो। विशेष गरेर यो नयाँ भाइ बहिनीहरूको लागि हो, पुरानोहरूको लागि यो एकदमै सजिलो छ। तर नयाँ भाइ बहिनीहरूले चाहिँ क्वेसनको प्याटर्न के कस्तो किसिमको आउँछ र हामीले कसरी सल्भ गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ राम्ररी मनन गरेर पढ्नुपर्ने हुन्छ। यदि यहाँहरूले यो कुराहरूलाई सहज तरिकाले बुझ्न सक्ने हुनुभयो भने एडभान्समा पुगिसकेपछि अन्य कुराहरू सहज तरिकाले बुझ्न सक्नुहुनेछ। त्यसैले बल गरौँ, धैर्यताका साथ मनन गरेर एकदमै चासो दिएर पढ्नुभयो भने यहाँहरूलाई पक्कै पनि धेरै सहयोग मिल्नेछ भन्ने आशा गरेको छु। जस्तै आजको टपिक छ थाउम 설명에 알맞는 어휘를 고르십시오। जुन वाक्यहरू व्याख्या गरिएको छ त्योसँग मिल्ने शब्दहरू छान्नुहोस्। जस्तै 축구를 하는 곳입니다। फुटबल खेल्ने ठाउँलाई भनेर भनिन्छ। हामी त्यसलाई के भन्छौँ? खेल मैदान भन्छौँ नि हैन, उन्दोङजाङ। एन्सर हो 1। क्वेसन नम्बर 2, 아이들이 놀 수 있는 곳입니다। बालबच्चाहरू खेल्ने ठाउँलाई, घुम्ने ठाउँलाई भनेर भनिन्छ। आन्सर हो 1, 놀이터। 놀이터 भनेको विभिन्न बालबच्चाहरूको लागि उपलब्ध गराइएका मनोरञ्जनका साधनहरू, खेल्ने, पिङ आदि भन्छ। यसलाई बाल पार्क भनेर पनि भनिन्छ अथवा खेल्ने साधनहरू। क्वेसन नम्बर 3, 나무와 꽃이 많은 곳입니다। रुख अनि फुलहरू धेरै भएको ठाउँलाई भनेर भनिन्छ। आन्सर हो 1, 공원। 공원 भनेको पार्क। पार्कमा चाहिँ विशेष गरेर व्यायाम पनि गर्न सकिन्छ, हिन्डुल पनि गर्न सकिन्छ, विभिन्न फोटोहरू पनि के हो त लिन सकिन्छ। क्वेसन नम्बर 4, 비행기가 출발하고 도착하는 곳입니다। 비행기 भनेको यातायातका साधनहरू हुन्। साधन हो भने जो उड्ने ठाउँ अथवा ओर्लने ठाउँ अथवा बस्ने ठाउँलाई हामी के भन्छौँ? 공항। एन्सर हो 1। एन्सर हो 1। क्वेसन नम्बर 5, 의사가 일하는 곳입니다। डाक्टरले काम गर्ने ठाउँलाई भनेर भनिन्छ। कहाँ हो? आन्सर हो 1, 병원। 병원 भनेको हस्पिटल। 2, 도서관 भनेको लाइब्रेरी, 시장 भनेको बजार, 4, 회사 भनेको कम्पनी। क्वेसन नम्बर 6, 학생에게 책을 가르치는 사람입니다। विद्यार्थीहरूलाई किताब पढाउने, किताब सिकाउने मान्छेलाई भनेर भनिन्छ। आन्सर हो 1, 선생님। 선생님 भनेको के हो? टिचर। टिचर के हो? 직업, पेसा। टिचर बस्ने ठाउँलाई, रहने ठाउँलाई के भनिन्छ? 학교। 학교 भनेको स्कुल हो भने 선생님को काम के हो? 가르치다, सिकाउने। क्वेसन नम्बर 6, 환자를 치료하는 사람입니다। बिरामीहरू, 환자 भनेको बिरामीहरूलाई उपचार गर्ने व्यक्ति को हो? आन्सर हो 1, 의사। 의사 भनेको डाक्टर। डाक्टर कहाँ हुन्छ? हस्पिटलमा। उहाँको कार्य के हो? 치료하다, 진료하다, 진찰하다, 수술하다 आदि हुन्। अनि 3, 회사원 भनेको कर्मचारी, कम्पनीका कर्मचारीहरू। क्वेसन नम्बर 7, 범인을 잡는 사람입니다। अपराधीहरूलाई समात्ने व्यक्ति। आन्सर हो ए, 경찰관। 경찰관 भनेको पुलिस अफसर। 간호사, नर्स, 요리사, कुकमेन, 학생 भनेको विद्यार्थी। क्वेसन नम्बर 8, 음식을 만드는 사람입니다। खाना बनाउने व्यक्ति। खाना बनाउने व्यक्तिलाई हामी के भन्छौँ? 요리사, कुकमेन। 요리사ले एउटा व्यावसायिक हिसाब उसको के हो त? 직업, पेसा हो भने काम गर्ने ठाउँलाई के भन्छ? 식당 हो भने उहाँले चाहिँ विभिन्न स्वादका विभिन्न प्रकारको खानाहरू के हो त बनाउने गर्नुहुन्छ। क्वेसन नम्बर 9, 버스를 운전하는 사람입니다। बस भनेको के हो? 교통 수단, यातायातको साधन हो भने 운전하는 भनेको ड्राइभिङ गर्ने, चलाउने, 사람입니다 व्यक्ति हो। उहाँको के हो त? पेसा हो भने एन्सर हो 1, 운전사 भनेको ड्राइभर। क्वेसन नम्बर 10, 책을 쓰는 사람입니다। किताब लेख्ने व्यक्तित्व, किताब लेख्ने मान्छे।
आन्सर हो 1 작가। 작가 भनेको राइटर, लेखक। 의사 डाक्टर, 경찰관 पुलिस अफिसर, 농부 किसान। क्वेसन नम्बर 11। 농사를 짓는 사람입니다. खेतीपाती लगाउने मान्छे, खेतीपाती गर्ने व्यक्ति, उहाँलाई के भनिन्छ? आन्सर हो 1 농부। 농부 भनेको किसान। क्वेसन नम्बर 12। 회사에서 일하는 사람입니다. कम्पनीमा काम गर्ने व्यक्तिलाई हामी के भन्छौँ? आन्सर हो 1 회사원। 회사원 भनेको कम्पनीको कर्मचारी। क्वेसन नम्बर 13। 환자를 돕는 사람입니다. बिरामीहरूलाई हेरचाह गर्ने व्यक्ति, बिरामीहरूको रेखदेख गर्ने व्यक्ति को हो? आन्सर हो 1 간호사, नर्स। 간호사 भनेको नर्स, 작가 भनेको लेखक। क्वेसन नम्बर 14। 학교에서 공부한 사람입니다. विद्यालयमा पढ्ने व्यक्ति को हो? आन्सर हो 1 학생 भनेको विद्यार्थी। 학생 भनेको विद्यार्थी। क्वेसन नम्बर 15। 노래를 부르는 사람입니다. गीत गाउने मान्छेलाई भनेर भनिन्छ। आन्सर हो 1 가수। 가수 भनेको गायककार। 노래 के हुन्छ? 부르다 हो भने गीत गाउने व्यक्तिलाई के भन्छौँ? 가수 भनेर भन्छौँ। 16। 그림을 그리는 사람입니다. चित्र कोर्ने मान्छे, चित्र बनाउने मान्छे को हो? आन्सर हो 1 화가। 화가 भनेको चित्रकार। 그림을 के हुन्छ? 그리다। प्रयोग गर्ने भर्ब के अरे? 그리다। क्वेसन नम्बर 17। 뉴스를 전하는 사람입니다. News भन्ने व्यक्तित्व अथवा न्युज भन्ने वाचक, उहाँलाई के भन्छौँ? एन्सर हो 1 기자। 기자 भनेको पत्रकार। 학생 विद्यार्थी, 농부 किसान, 운전사 ड्राइभिङ ड्राइभर। क्वेसन नम्बर 18। 법을 지키게 하는 사람입니다. कानुन पालना गर्न आउने व्यक्तित्व, कानुन पालना गर्न लाउने व्यक्तिको एन्सर हो ए 경찰관 भनेको पुलिस। क्वेसन नम्बर 19। 하늘을 나는 비행기를 조종하는 사람입니다. आकाशमा प्लेन कन्ट्रोल गर्ने, उडाउने व्यक्तिको एन्सर हो 1 조종사, पाइलोट। हामी के भन्छौँ? पाइलोट। क्वेसन नम्बर 20। 한국 사람이 사용하는 말입니다. हरेक देशको आफ्नै भाषा हुन्छ। आफ्नै भाषा अनुसार कोरियनहरूले बोल्ने भाषालाई के भनिन्छ? 한국어, कोरियन भाषा। कुनै पनि देशको पछाडि अ जोडिदियो भने त्यो देशको भाषा हुन्छ। जस्तै 영어 अङ्ग्रेजी, 중국어 चाइनिज, 일본어 जापानिज भाषा, 한국어 कोरियन भाषा। क्वेसन नम्बर 21। यहाँ 치매 भएछ। 아침에 먹는 밥을 말합니다. बिहान खाइने खानालाई के भनिन्छ? 아침 식사 भनेर भनिन्छ। 아침 식사 भनेर भनिन्छ। 점심 दिउँसोको खाना, 저녁 साँझको खाना, 간식 खाजा। क्वेसन नम्बर 22। 밤에 먹는 밥을 말합니다. राति खाइने खानालाई के भन्छ? आन्सर हो 2 저녁। 저녁 भनेको साँझको खाना। क्वेसन नम्बर 23। 잠을 자는 곳입니다. सुत्ने ठाउँलाई भनेर भनिन्छ। आन्सर हो 1 침실। 침실 भनेको सुत्ने ठाउँ अथवा रेस्टरुम। 부엌 किचन, 화장실 शौचालय, 거실 भनेको लिभिङ रुम। क्वेसन नम्बर 24। 음식을 만드는 곳입니다. खाना बनाइने ठाउँ हो। खाना कहाँ बनाइन्छ? आन्सर हो 2 부엌। 부엌 भनेको किचन। 거실 भनेको लिभिङ रुम, सिटिङ रुम, बैठक कोठा भन्छौँ हामी। 침실 भनेको सुत्ने कोठा। चा भेरान्दा भनेको बरन्डा। हामी के भन्छौँ? बरन्डा भन्छौँ। क्वेसन नम्बर 25। 이를 닦는 곳입니다. दाँत माझ्ने ठाउँ। दाँत माझ्ने ठाउँ। आन्सर हो 3 화장실। शौचालयमा नुहाइन्छ पनि, अनि ओजुम अथवा के त दिसा पिसाब गरिन्छ हैन, 화장실। क्वेसन नम्बर 26। 책상과 의자가 있는 방입니다.
टेबल, कुर्सी भएको ठाउँलाई भनेर भनिन्छ। एन्सर हो 1। 서재 भनेको पढ्ने कोठा, स्टडी रुम। 부엌 किचन, 욕실 नुहाउने ठाउँ, बाथरुम। 거실 भनेको लिभिङ रुम, बैठक कोठा। क्वेसन नम्बर 27, 물건을 넣어두는 가구입니다। सामान राखिदिने फर्निचर अथवा सामानहरू राख्ने, कपडाहरू राख्ने। एन्सर हो 2, 옷장। यहाँ 옷을 넣어두는 है, खासमा मैले 옷을 भन्न खोजेको थिएँ। 옷을 넣어두는 가구입니다। कपडा राख्ने फर्निचर हामी यसलाई के भन्छौँ? 옷장 भनेर भन्छौँ। 냉장고 भनेको फ्रिज, टेलिभिजन भनेको टिभी, 시계 भनेको घडी, समय बताउने घडी हो, न्युजहरू भन्ने टिभी हो। 28, 시간을 알려주는 물건입니다। समयको जानकारी गराउने साधन हो। आन्सर हो 1, 시계 घडी। 가방 झोला, 의자 कुर्सी, 신발 जुत्ता। 29, 전화를 할 수 있는 기계입니다। फोन गर्न सक्ने मेसिन हो, त्यसलाई हामी के भन्छौँ? 29को एन्सर हो 2, 전화기 भनेको फोन सेट, 컴퓨터 कम्प्युटर, 냉장고 फ्रिज, 세탁기 वासिङ मेसिन। 29को एन्सर हो 2। क्वेसन नम्बर 30, 옷을 빨아주는 기계입니다। कपडा धोइदिने मेसिन हो, हामी यसलाई के भन्छौँ? एन्सर हो 2, 세탁기 वासिङ मेसिन। 냉장고 फ्रिज, 전자레인지, 전자레인지 भनेको ओभन, ओभन भनेको ओभन, खानाहरू तताउने मेसिन। 시계 घडी, हामी चाहिँ ओभन भन्छौँ, उनीहरूले के भन्छ? ओभन। यो परीक्षामा धेरै आउँछ, चित्र पनि आउँछ। क्वेसन नम्बर 31, 음식을 차갑게 보관하는 기계입니다। खाना चाहिँ चिसो बनाएर राख्ने, भण्डारण गर्ने मेसिन हो। एन्सर हो 2, 냉장고 फ्रिज। 전화기 फोन सेट, 선풍기 पंखा। एन्सर हो 2। क्वेसन नम्बर 32, 더울 때 사용하는 물건입니다। गर्मीमा प्रयोग गर्ने सामग्री हो। गर्मीमा के प्रयोग गरिन्छ? आन्सर हो 1, 선풍기 पंखा। 난로 भनेको हिटर, 이불 भनेको सिरक, 장갑 भनेको पन्जा। क्वेसन नम्बर 33, 추울 때 사용하는 물건입니다। जाडोमा प्रयोग गर्ने सामग्री हो। एन्सर हो 3, 난로। नान्द्रो हुन्न है फेरि, 난로 भनेको हिटर। 1, 부채 भनेको हाते पंखा, हाते पंखा। 선풍기 भनेको पंखा, 우산 भनेको छाता। एन्सर हो 3। क्वेसन नम्बर 34, 비가 올 때 사용하는 물건입니다। पानी पर्दा प्रयोग गर्ने साधन हो। हामी यसलाई के भन्छौँ? 우산 भनेर भन्छौँ। 우산 पछि के हो त? 우비। 우비 भनेको रेनकोट, रेनकोट भन्छौँ हामी, रेनकोट। मोजा, टोपी, छाङ्गा, पन्जा, सिम्बा, जुत्ता। क्वेसन नम्बर 35, 눈을 보호하기 위해 쓰는 것입니다। आँखाको सुरक्षाको निमित्त लगाइने साधन हो। एन्सर हो 1, 안경। 안경 भनेको चस्मा। 신발 जुत्ता, 시계 घडी, 장갑 भनेको पन्जा। 36, 손에 끼는 것입니다। हातमा लगाइने साधन। आन्सर हो 2, 장갑 भनेको पन्जा। 양말 भनेको हामी सक्स भन्छौँ, मोजा ने। अनि बेल्ट भनेको बेल्ट। क्वेसन नम्बर 37, 발에 신는 것입니다। जुत्ता खुट्टामा लगाइने के हो त? एन्सर हो 1, 신발। 신발 भनेको जुत्ता। जुत्तामा प्रयोग गर्ने भर्ब के हो? 신다, 신다। छाङ्गा, पन्जा, मोजा, टोपी, 안경, चस्मा। 신발 신다, 장갑 끼다, 모자 쓰다, 안경 쓰다। 38, 39, 머리에 쓰는 것입니다। टाउकोमा पहिरन, टाउको पहिरन अथवा टाउकोमा लगाइने साधन। आन्सर हो 2, मोजा, टोपी। मोजा के हुन्छ? 쓰다। बेल्ट के हुन्छ? 매다। 양말 신다। 목도리, 목도리, 목도리 भनेको हादा। 39को एन्सर हो 2। 40, 목에 두르는 것입니다। घाँटीमा बेर्ने। आन्सर हो 3, 목도리। 목도리 भनेको गलबन्दी।
उत्तरी भनेको गलबन्दी। हस् त, आजलाई यति नै, पुनः हामी भोलि भेट्नेछौँ।